घाँसीसँग। बिउजाइएपछि उठेर देखे उज्यालोहरू सल्किरहेको दिउँसो छ। पोलिएको घामको रापले चम्केका सबै चिज चम्केका छन्। हेर्न सक्दिनँ। हेराइ भाग्दै ठाउँहरू सर्छ। ढुङ्गामा निदाएको। कपाल कता दुखेको रहेछ। हाई काडे। मुठीपछि मुख बाएर देखे घाँस काट्दै रहेछन्। हाई फेरि काडेर रोकिनुपर्छ। हेरे पत्लुन खागीको र कमिज रातो बाक्लो कपडाको, कालो दोरे कोठाहरू भएको लाएका रहेछन्। बाउलाहरू कुइना तक अम्तारेकाबाट निस्किएका मोटा दुई पाखुरा हलहल उभिएका काला हरिया बन्यो घाँस काट्दै थिए। आँखाले हरियो हेर्न पाएछ, हेरिरहे। बुरुक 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 सामान हतारको आवाज ठाउँ सरिरहेको थियो। मुठा घाँसहरूबाट घाँस तानेर उचाले फ्याँके नहेरी। वर थाकमा 3 अँगालो थाक लागेको देखेँ। कसिएको अँगालो 2 हुन्छ, गह्रै अँगालो हुन्छ अड्कल गरेछु। मोटा मुठा बाँध्ने बन्सोले फ्याँक्दा थाकमा देखेँ मलाई बसिरहेको। मन पर्ने बिउजाइदिए, मारेर फ्याँकेको। थपिनी बहिनीले भने खोला कराइरहेकोलाई देखाएँ, कान मेरो देखाएँ, कराएँ, सुन्दैन। अबेरताको स्वर सुनाए, दाँत देखाए। घाँसघारीदेखि निस्केर आए काला जुत्ता लाएका, पुतलुनका मोरीहरू दुई राता मोजामा घुसारेका। सपना साह्रै नै मनपर्दो। देख्नु हुँदै थियो कि बिउजाइदिएँ मैले। मारेर फ्याँकेको हो कि? थपिनी बहिनीले माथिदेखि देखाउँदा म झरेको। हाँसेका नै थिए। अलिअलि हाँसिदिएँ मैले। गरम लागेर यहाँ हावामा बसेको निदाएछु बताइदिएँ। ठिक गर्नुभयो, निन्द्रा लाग्यो, निदाउनुपर्छ भने तिनले सैद्धान्तिक घोषणा जस्तो। ओझेलमा ठाउँ थियो, बसे। ऐकान्तिक लक्ष्य निम्ति सतत अध्यवसायिता स्तुत एक बचाइ छ। बाँच्नु नै एक काम, बाँच्ने काम बाँच्दै जानु अर्को बचाइ, बाँच्नको निम्ति बाँचेको। मैले तिनको भनाइको सिद्धान्तीकरण गरेँ। हपहप्ती खोजमा थियौँ हामी। केही माथि दुई गाउँ हाम्रा देखिन्थे, पल्लो र वल्लो डाँडा। कतिवटा भयो गाईहरू सोधेँ। एउटा साँझ बिहान छ ब्याउनु, दुध दुईटाले दिँदैछ र आफै घाँस काट्दैछु। सिपालु भएछौ घाँस काट्नु पनि भने। बन्सोहरू काटिएको भुइँ, तलतिर दिलकना, पर बसकको बोट हेर्दै। खुसी भएछन्, घाँस राम्ररी काटेछ भनिदिँदा सधैँ म पनि खुसी भएको थिएँ। यही वरिपरिबाट म 5 भारी घाँस झिक्छु भने। भारी पुर्याउनु मलाई 1 घन्टा लाग्दैन। झट्ट एक हात उचाले घडी हेरेका रहेछन् देब्रे त्यस हातमा। तर तिमीले त के के काम पनि गरेको भने मैले। चिया दोकान पनि थापेको थियो होइन पोहोर पलार कहिले माथि कटक पार जाने उकालो बाटोमा। तिनको सिद्धान्त र तिनको बचाइ मिल्ला केही? आफूलाई सोधेको रहेछु। औँठाले हँसियाको पाइन थालिरहेका थिए। अब बात मार्ने नै सुरुमा कमेज पाकेटको ताक खोलेर ठुलो हातले सिगरेट बट्टासँगै लाइटर झिके। धुवाँ खानुहुन्न नि? सोधे। मैले टाउको हल्लाएँ। आरा कटाइ हिँडेको पनि सुनेको थिएँ भने। तोकेस दिएकै ढबमा आरावाल ठेकदार नाउँ नै बसिसकेको थियो। उदेक मानेका आँखा फारे, छिन विचारमा पनि परे। वालासन रङ्गीत मेचीसम्म रुखहरू ढाल्नु पुग्यौँ। महिनौ जङ्गलै जङ्गल ख्याल दुलियो। कल्पना कल्पिने मैले नपाएको जीवन लाग्यो त्यो जङ्गल पहिलेको उपन्यास वनबाक्लो काव्य त्यसमा छ लाग्यो। पुल बजारदेखि हप्तैपछि खसी खेपेर पनि ल्याएँ। 25-30 खसी हप्ता हप्ता दार्जिलिङ बजारमा बेच्थेँ। जक्खु खसी एउटा दसैँमा घरमा काटेको आङको मासु मात्रै 65 केजी भएको थियो। सेतै बोसो मात्रै, रातो छँदै थिएन। बोसो स्वादिलो भने। बिहा चाहिँ? बिहा त्यही बेला गरेको। पछि चिया दोकान थापिदिएँ। पैसा बटुलेको थियौँ। धेरै नै जनासँग चिनजान भयो। धेरै नै जना मान्छेहरूसँग हाम्रो चिनजान हुनु कति रमाइलो राम्रो कुरा हुन्छ। मलाई बुझाइएको बुझेँ। अघि मैले नदुखेको पेट दुख्ने रोग भयो, पछि क्यान्सर भयो। 2 महिना मात्रै बाँच्छ भन्यो। तिनका विपद दिनमा पसेको भएँ म। विपदले मेरो एक पक्ष मात्रलाई छुन्छ। क्षति त्यतिको दुःख समयमा निको भइहाल्दछ। विश्वास र आश्चर्यको मैले अब तिनलाई पर्खेँ। सिगरेट धुवाँ गइरहेको थियो। मलाई हेरे। शून्य यो मान्छेलाई राम्ररी हेरिराख्छु, अठोटको नियालाइले जस्तो। केही खपेटे गाला, थुतुना चलाउने काम कम गरेका, नलामा र सन्तुष्ट जस्ता ओठहरू, उत्साह बलेका आँखाहरू मैले पो देखेँ।
बिग्रियो मन, त्यो दोकान बेचिदिए, बारी किने, सानो घर बारीमै बनाए। दुईटा छोराहरूलाई स्कुल पठाउँदै मकै, आलु, मुला, सिमी उमारिरहे, काम गरे। एक दिन एकजनाले यो कान्छी देखाइदियो। ल्याउँछु लागेको लागेकै भयो। मन एउटी छोरी छ, स्कुल पोहोरदेखि नै जान थालेकी छ। हौसलासँग वरपर हेरे। रुङदुङ कराएको, चर्केर घाम लागिरहेकालाई जित्नै खोजेर भने, मन अब नदुलाउनु, राम्रो जोडेको छौ, बारी घर गाईगोठ सब छ, गाई पाल्नु छाड्नुपर्ने देख्दैछु भने। चोक बजारमा सब्जी दोकान चलाउँछु। त्यसो गर्ने नै छन् अब यिनले लाग्यो। म भन्दा मलाई लाग्यो मैले पुरा बाँचेका मानिस हुन् यिनी। मान्छे भएर एक भारी घाँस नबोकी मर्नु, पूर्व पश्चिम उत्तर दक्षिण टाढा नपुगी मर्नु, नष्ट जीवन फेरि बनाउने काम नगरी मर्नु, के पुरा बाँचियो र स्थिति? लेखकहरूले साहित्यलाई धोग्न लागेको कुनै स्थिति जुनै आफ्नो पारेका रहेछन्। स्थितिहरूलाई तिनले डाकी पठाउँदा रहेछन्, लिन जाँदा रहेछन्। कहरले वा रहरले होइन, रोजेर कामहरू गरेछन्। आवश्यकताले, स्वाभाविकताले। आफूलाई तिनी घाँसी मान्दैनन्, आफूलाई केही हुँ मान्दैनन्। उनी जे पनि र मान्छे। आँखाले पारीका सिमकुना, राँगेरुङ, दवाईपानी, तकदाह, चियाबारीहरूका हरिया भिराला फाँटहरू देखेँ। फेरि छेउमा तिनलाई देखेँ। तपाईँ अझै किताबै लेख्ने? सोधे तिनले। अरू केही काम नगर्ने? कामै यही मेरो। तपाईँहरूको किताब लेख्ने राम्रो काम हो, तर जुनी त्यसमै फ्याँक्नु? तपाईँलाई देख्दै पनि किताब लेखिरहेको मान्छे जस्तो लाग्छ। नरिसाई साँच्चै अरू अलिकति हाँसी। चर्चा बढाए। भन लौ, कुनै गाउँमा पानी खाने इनार छैन, धारा छैन भने धारा कसैले बनाइदिनु परेन? पर्दैन, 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 पर्दैन। कुनै ज्ञानको सेखीले हेरिरहे मलाई। धारा आफै बन्छ? स्वर चढेछ मेरो। बनाइदिनु कसैले किन? रिसाएका देखिए। धारा छैन, बनाउनै पर्छ भने सब मिलेर एक दिन बनाउँछौँ हो, बनाइ छाड्छन्। हो गमे, हुनुपर्ने काम बेलामा हुन्छ। अघि नै त्यो गर्न खोज्ने अनमिलुवा मान्छे हो। विचार जुन सबले एक दिन विचार्नेछन्, आजै विचार्न खोजेर अग्रयायी बन्न चाहन्छौँ, बाँझोहरू जन्माउँछौँ। बनाइदिनेको नाउँ रहन्छ भने। मर्नेलाई नाउँले के? सोधे। मर्दा नाउँ जान्छ साथमा? मान्छे कुकुर मरेको स्याल मरेको जसरी मर्नु? मान्छे कुकुर मरेको स्याल मरेको जसरी मर्छ, सास गएर। सोचे मर्नेहरूको कीर्ति बाँच्नेहरूलाई त काम लाग्ने हुन्छ, मर्ने त माटो भइहाल्छ। किताब कतिवटा लेखी सिध्याउनु भयो? सोधे। थोरैभन्दा 10वटा त लेख्नै पर्ला। काम अरू गर्नु पर्दैन? अरू काम केही देख्नुहुन्न तपाईँले गर्नुपर्ने काम? खसी खेप्नुस्, तपाईँलाई भन्दैनौँ हामी। अलि अनादर लाग्यो मलाई। कामहरू अरूले गर्न सक्ने म गर्दिनँ, मैबाट मात्र हुने मेरो लेखाइ म गर्छु भने। कतिचोटि कसलाई भनेको यो भन्दा फेरि सम्झे, दार्जिलिङ नगरपालिकाको उपाध्यक्ष भएर मैले मेरो 5 वर्ष फ्याँकेको, त्यो काम जसैले गर्न सक्थ्यो। दुई वाक्य ती कहिले अघि तिखारेपछि देखिसकेको छु। स्थितिमा अरू पनि कामहरू रहेछन्, मलाई नै पर्खिरहेका चाहिँ। राम्रो गरी मैले मात्र गर्न सक्नेछु जस्ता श्रम र समय लाग्ने काम छन् ती, लेखन जस्तै। ती नदेखे झैँ गरेर, मैले गर्नु नपरे झैँ पारेर आफूलाई मैले पुस्तक लेख्नमै राखिराखेको छु। तानेर लैजान्छन् अरू काममा, जान्छु पनि। केही दिन बितेपछि लेखिन लाग्न थाल्यो। फर्केर लेख्नमै आउँछु बताए। लेखक ती हुन् जसले लेख्न छाडी कुनै अरू काम गर्न सक्दैनन्। लेखकको मेरो परिभाषा पनि थियो। फुलफिलमेन्टमा पुग्नुपर्ने र लेखन र लेखक अहिले पनि लाग्छ। चप्लेटीमा चेपचापमा उम्रेका सिक्रे झारहरू बाँचेका रहेछन्। केहीसित सम्बद्ध अर्थका लागेनन् तीहरू। नाउँ एकजनाले कमाउँछ होला ज्यू, थपे तिनले। जमानलाई, जहानलाई, छोरा बुहारी, छोरी ज्वाइँ सबलाई भुक्तमानी दिएर उसले नाउँ कमाउनेमा सबले लागिदिनु पर्ने, मर्नुपर्ने। त्यस्तो हुनुहुन्छ? हत भने। एउटा खैरे कुकुर उँभोदेखि कुदेर उहाँ आयो। धुलो उदाएको, पुच्छर हल्लाएको त्यो बच्चै रहेछ, तिन कहाँ पुग्यो। उकालो हेरेछु, डोको बोकेकी रातो साल देखेँ। तिनको जहान होला, माथिदेखि झरिरहेकी थिइन्। ए, घाँस काटेकै छैन। मलाई बसेकै छाडेर तिनी बन्चोघारीमा पुगिहाले। हँसी हातमा पक्री उभिएका, घाँस काटेको मेलो पहिल्याउन लागेका भए। उखरमाउलो गर्मी फेरि थाहा हुन्छ। म झोला टिपेर खोलातिर हिँड्छु। छाँगोको सेतै खसेको पानीमा आङ थापेँ, शिर राखेँ। जिउ कतिपल्ट चिसो पानीमा भयो।
पानी पुछ्दै पनि सोचेँ, साहित्य कहिले कहिले गर्नुपर्ने, सबैले कहिले कहिले गर्नुपर्ने काम थियो रहेछ। थालिएको त्यसरी, थाल्नीमा त्यस्तै थियो हो। घाँसहरूमाथि लुगा सुकाउँदै सोचेँ, लगातार लोग्नेहरूले साहित्यलाई विशेष विद्या बनाए। सधैँ लाग्नेहरूले लेखेको सधैँ पढ्नेहरूले मात्र बुझ्छन्, साधारण जनलाई छैन। घाँसी भेटेँ, तर लेखन सिद्धान्त, लेखन योजना बनाएर कति टाढा हिँडिसकेपछि भेटेँ। बोलेछु, हाँसेछु आफैलाई। बाँच्नका अनेक सम्भाव्य बचाइहरूमा केवल एउटा बाँच्न लागेको आफूलाई पाएँ। मान्छे बाँच्छु, मलाई पर्खिरहेका कामहरू पन्छाउँदिनँ, तीहरूदेखि लुक्दिनँ। लेख्न पाइनँ भनेर तिनीहरूमा लाग्दा अब रुन्न, दृढ निश्चय बन्छु। हातखुट्टा पखाल्न आएछन् अहिले तिनी पनि। मलाई सब कुरा गर्न मन लागेन, नदेखे चाहिँ गरे। तनतन्ती तिनले पानी पिए पेटभरि। मलाई पनि तनतन्ती त्यसरी पानी पिउन मन लाग्यो। गएपछि पिउँछु, निदो गरेँ। बिगौती खान डाक्छु, आउनुहोला। देखे बाटो नभएकै बाटो ठाडो उकालो भिर चढ्न लागेका रहेछन्। चारित्रिक कराउन मन लाग्यो। उनीहरू पन्छाउँदै अँगेरीका बुटाहरू पक्रँदै ठाडै चढेर माथि निस्कने तिनको उद्योग र युक्ति हेरिबसेको थिएँ। चढ्नु सहजै नसकोस् तर चढ्नु सकोस् लागिरहेको थियो। सक्छ लागिरहेको थियो।